छ यहाँलाई फिल्मी फन्डामा। आज हामी निर्देशक र नायक बीचको इगो चैत्र 29 मा भन्ने विषयमा रहेर केही चर्चा तथा परिचर्चा गर्न गइरहेका छौँ। लामो रसाकसीपछि फिल्म लभ स्टेसनले चैत्र 22 गतेलाई रिलिज डेट तोकेको छ। चैत्र 1बाट सरेर चैत्र 29 मा गएको लभ स्टेसनले तेस्रो पटक रिलिज डेट सारेर चैत्र 22लाई निश्चित तय गरेको हो। यसको एक मात्र कारण फिल्म ए मेरो हजुर 3 हो। गोविन्द शाही नै वितरक भएको ए मेरो हजुर 3 चैत्र 29 मा आउने भएपछि लभ स्टेसन एक हप्ता अघि सर्दै डेट फाइनल गरेको हो। चैत्र 29मै फिल्म यात्रा पनि आउँदैछ। म्युजिकल भ्लग स्टोरी फिल्म यात्रामा सलिनमान बनिँया लिड रोलमा रहेका छन् भने लभ स्टोरी फिल्म ए मेरो हजुर 3 मा अनमोल केसी र नवनायिका सुहाना थापाको लिड रोल रहेको छ। लभ स्टेसनको डेट अघि सरेसँगै अब भने ए मेरो हजुर 3 र यात्रामा प्रतिस्पर्धा हुने भएको छ। सम्भवतः यी दुई फिल्म एकसाथ रिलिज हुने फाइनल नै हुनेछ, जसका दुई कारणहरू छन्। पहिलो कारण क्याप्टेनको ट्रेलर मान्न सकिन्छ। फिल्म क्याप्टेनको ट्रेलर राम्रो भएपछि निर्माता तथा निर्देशक झरना थापाले क्याप्टेनसँगै प्रचार प्रसार गरी चैत्र 29 मा फिल्म ल्याउने तयारी गरेकी हुन्। दोस्रो, झरना थापाले डेब्यू गराएका नायक सलिनमान बनिँयाले ए मेरो हजुर 3 नखेल्नु। झरनाले सलिनलाई दोहोऱ्याउन चाहे पनि सलिनले नमानेपछि प्रोजेक्टलाई ठुलो बनाएर अनमोललाई खेलाइएको हो, जसकारण झरना र सलिनमा इगो बढेको हो। यसकारण पनि ए मेरो हजुर 3 यात्रासँग रिलिज हुने निश्चित गरिएको मान्न सकिन्छ। वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गरेको यात्रासँग अब झरनाको ए मेरो हजुर 3 लाग्ने भएको छ। ए मेरो हजुर 3 म्युजिकल लभ स्टोरी फिल्म हो भने यात्रा म्युजिकल भ्लग स्टोरी फिल्म हो। दुवै फिल्म एउटै जर्नामा निर्माण भएका छन्।